नमस्कार, Prerana entertainment online TV channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई म हार्दिक स्वागत गर्दछु। म मेघबहादुर गुरुङ। दर्शकवृन्द, यो देखिरहनुभएको दृश्य यो रसुवा जिल्लाको, यसलाई स्याफ्रुबेसी भन्छ। यो स्याफ्रुबेसीदेखि अब यहाँ तल बाटो देख्नुभएको छ, यहाँबाट चाहिँ हाम्रो यो रसुवाबाट चाइना बोर्डर जाने बाटो, जस्तै केरुङ नाका जाने यहाँबाट जाने रहेछ। अब यहाँबाट चाहिँ यो तल देख्नुभएको बाटोबाट चाइना केरुङ नाका जाँदैछ। यो बाटो चाहिँ यो अब यो बिचको वन जङ्गल देखेको, यसबाट यो पहाडैको कुना कुना यहाँ खोलाको छेउ छ, यो बिचबाट चाहिँ जाने रहेछ। यहाँबाट यो स्याफ्रुबेसीबाट तपाईँको झन्डै गाडीमा 30 मिनट जति गाडीको यात्रा गऱ्यो भने ठ्याक्क टिमुरे भन्ने ठाउँ आउँदो रहेछ। टिमुरे भन्ने ठाउँमा चाहिँ ठ्याक्क केरुङ नाकाको बोर्डर रहेछ, जहाँ जानलाई हाम्रो नेपालीहरू यहाँको रसुवा जिल्लाको स्थानीय बासिन्दा बाहेक हामी अरू नेपालीहरू त्यो नाकामा अर्थात् यो बोर्डरमा छिर्न नपाउँदो रहेछ। अब त्यहाँ छिर्नलाई चाहिँ अब हाम्रो यो रसुवा जिल्लाको एउटा स्थानीय हुनु पर्यो। तपाईँ यहाँको स्थानीय भयो भने जान पाउँदो रहेछ, नत्र अरू नेपालीहरू त्यहाँ छिर्नै नपाउँदो रहेछ त्यो बोर्डरमा। अब त्यो केरुङ नाकाको बोर्डर प्रवेश गर्नको लागि यहाँको स्थानीयवासीको नागरिकता, जस्तै यहाँ अब नागरिकता बाहेक अरू पनि तपाईँको यहाँ घरको जग्गा, यहाँ घर भएको, लाल पूर्जा भएको सबै प्रमाण देखाउनु पर्दो रहेछ यहाँको जनताले पनि। र अरूको चाहिँ प्रवेश चाहिँ निषेधै गरेको रहेछ यो बाहिरी जिल्लाको चाहिँ त्यस्तो रहेछ। अब यहाँ तल चाहिँ हाइड्रो पावर पनि छ, योभन्दा तल चाहिँ चिलेमै हाइड्रो पावर छ। यो खोलाको प्रत्येक ठाउँमा यो धेरै हाइड्रो पावरै हाइड्रो पावर छ यहाँ। अब यो डाँडाबाट चाहिँ एउटा गुम्बा पनि रहेछ यहाँ, एकदम ठुलो गुम्बा रहेछ। अब म भरे यसमा फेरि अर्को उसमा चाहिँ देखाउँदैछु। यहाँ गुम्बा पनि रहेछ। यहाँ सबै यो रसुवा जिल्ला चाहिँ एउटा खोजमा रहेछ यो स्याफ्रुबेसी। अब यो खोजदेखि अलिक तल चाहिँ अब रसुवा जिल्लाको सदरमुकाम धुन्चे छ। धुन्चेबाट 30 मिनटमा यो स्याफ्रुबेसी आउँदो रहेछ। स्याफ्रुबेसीबाट फेरि 30 मिनट जति गयो भने टिमुरे पुगेपछि तपाईँको चाइना बोर्डर आयो। केरुङ नाका जाने चाइना बोर्डरको गेट चाहिँ देख्नुहुनेछ है। यो रसुवा जिल्लाको स्याफ्रुबेसी चाहिँ एकदम पहाडै पहाडको खोज रहेछ यहाँ। हेर्नुहोस्, यति अग्लो अग्लो पहाड। अब यहाँ तल चाहिँ यो स्याफ्रुबेसी बजार हो। यो स्याफ्रुबेसी बजारमा यो हजुरहरूले दुईवटा बाटो देख्नुभएको छ। माथिल्लो बाटो चाहिँ यहाँ गुम्बा आउने बाटो रहेछ। यो तल्लो बाटो चाहिँ हाम्रो मेन चाहिँ रसुवा गढी अर्थात् केरुङ नाका जाने मूल सडक रहेछ। अब यहाँ खोलामा हेर्नुहोस्, अब यो वारिपारी सबै यत्रो अग्लो डाँडा छ है, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यति अग्लो जग्गा डाँडा। अब यो डाँडाको तल खोजमा चाहिँ यहाँ फेरि एउटा हाइड्रो पावर पनि रहेछ। हेर्नुहोस्, यो चाहिँ भर्खरै निर्माण गर्दै गरेको एउटा हाइड्रो पावर हो। यो फेरि यो निर्माण सम्पन्न भएको छैन। यहाँ पनि हाइड्रो पावर छ। अब योभन्दा तल फेरि चिलेमै हाइड्रो पावर छ। यहाँ चाहिँ पुरै अब हाइड्रो पावर। अब यहाँ यताबाट चाहिँ माथि हेर्नुभयो भने तपाईँको यो हिमाल छ, यसलाई लाङटाङ हिमाल भन्दो रहेछ। अब यहाँबाट चाहिँ लाङटाङ हिमाल जाने बाटो यो जस्तै यो पारीको बाटो देखेको छ, यो हाइड्रो पावरको माथिल्लो बाटो चाहिँ जाने बाटोलाई चाहिँ यसलाई अब माथि गाउँले के भन्छ मलाई अहिले थाहा छैन, म पुगेको छैन। अब यो अहिले मौसम थोरै मौसम चाहिँ अलि क्लियर देखेको छैन आज। यो हल्का देखिरहेको त्यो माथि हुस्सु कुहिरो लगाएको यो छेउमा थोरै अब हिमाल देखेको, जसलाई लाङटाङ हिमाल भनेको यहाँबाट यो अब बाटो यताबाट थियो। हेलो नमस्ते सबैजनालाई। यो रसुवा जिल्लाको गोसाइकुण्डा गाउँपालिका यो घतलाङ गाउँ रहेछ। यो अब नेपाली भाषामा घतलाङ गाउँ भन्छ र यो गाउँलाई चाहिँ ब्ल्याक भिलेज पनि भन्दो रहेछ। यो कालो कालो देखेको सबै यो ढुङ्गाले छाएको घर जस्तो देख्ने, यो पहिला टोटली यो कालो थियो अरे। यो कालो ढुङ्गाले छाएको जस्तो देख्ने चाहिँ यो घर चाहिँ खास गरी यो काठको हो। यो काठको फलेले छाएको घर हो, यो ढुङ्गा होइन। र पहिला हाम्रो यो टुरिस्टहरूले विदेशीहरू चाहिँ यो ठाउँ घुम्न आउँदाखेरि पुरै गाउँ चाहिँ कालो देखेर यो ब्ल्याक भिलेज भन्दो रहेछ। यो गाउँलाई चाहिँ ब्ल्याक भिलेज भनेर एउटा फेमस रहेछ। यो माथि लाङटाङ हिमाल देखेको छ, यो चाहिँ कुहिरोले ढाकेर अहिले केही देखेको छैन, नत्र एकदम प्रष्ट देख्ने। यो वरिपरि पुरै गाउँ के अरे डाँडा छ, यत्रो अग्लो अग्लो खोजमा रहेछ यो गाउँ चाहिँ। यो चाहिँ रसुवा जिल्लाको आमा छैदिङ गाउँपालिकाको यो ब्ल्याक भिलेज, घतलाङ गाउँको ब्ल्याक भिलेज भन्छ। यसलाई घतलाङ गाउँ भन्छ नेपाली भाषामा। रसुवा जिल्लाको स्याफ्रुबेसी। Hi, good morning all. This is the Black Village in Rasuwa, Nepal.